मालती-मङ्गले। म केले बोलाउँ मालतीलाई, मुरली खोसियो। गीतको शब्दबाटै थाहा हुन्छ यसमा नारायणगोपालको स्वर चाहियो। गीति नाटक मालती-मङ्गले लेखिसकेपछि रचयिता माधव घिमिरे दिन रात यही सोध्छन्, मङ्गलेको पार्श्व गायन नारायणगोपालको हुनुपर्छ अनि मालतीको तारादेवीको। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट लामो समयपछि प्रदर्शन गर्न लागेको यो गीति नाटक लेखक घिमिरेको लागि चुनौतीको विषय थियो भने प्रज्ञा प्रतिष्ठानको इज्जतको प्रश्न थियो। प्रज्ञा प्रतिष्ठानमा उपकुलपति रहेका घिमिरेले गीति नाटक लेखिसकेपछि सङ्गीत निर्देशनका लागि अम्बर गुरुङलाई चुने। गुरुङ त्यो बेला प्रज्ञा प्रतिष्ठानमा सङ्गीत शाखामा निर्देशकका रूपमा आबद्ध थिए। अम्बरको सङ्गीतमा नारायणगोपालले गाउलान् नगाउलान् निश्चित थिएन, किनकि अरुणा लामा सहयोग साँझदेखि यी दुई बीच शीतयुद्ध जारी थियो। मालती मङ्गलेमा गीत गाइदिने प्रस्ताव लिएर घिमिरे नारायणगोपाल निवास महाराजगञ्ज पुगे। भने, नारायणगोपालजी, यति बेला प्रज्ञा प्रतिष्ठानको उपकुलपति सांस्कृतिक संस्थानको महाप्रबन्धकसित भेट्न आएको होइन, एउटा गीतकार एउटा गायकको स्वर माग्न आएको हो। तपाईँले मालती मङ्गलेमा गीत गाइदिनु पर्यो। प्रस्ताव सुनेर नारायणगोपाल चकित भए। मालती-मङ्गले हुँदैछ भन्ने उनलाई थाहा थियो, सङ्गीत अम्बर गुरुङले गर्दैछन् भन्ने पनि उनलाई थाहा थियो, तर यसरी प्रस्ताव आउला भन्ने उनले सोचेका थिएनन् र उनले भने, यसको सङ्गीत अम्बरजीले गर्ने होइन र? अम्बरजी आफैले गाउनुहुन्छ होला नि कविजी? जवाफमा घिमिरेले भने, हो, तर मलाई तपाईँको स्वर चाहियो। अम्बरजीले यसपालि म्युजिक डाइरेक्सन मात्र गर्नुहुन्छ, गायनमा तपाईँ हुनुपर्यो। तर अम्बरजीले मान्ला त? फेरि नारायणगोपालको प्रश्न पहाड जस्तै तेर्सियो। उपकुलपति घिमिरेले तत्काल भने, उहाँ हाम्रो कर्मचारी हो, उहाँले प्रतिष्ठानको लागि राम्रो काम गर्ने हो, उहाँ त तपाईँले गाउनुभयो भने खुसी हुनुहुनेछ। नारायणगोपालले आफ्नो कथन स्पष्ट राखे, मेरो त उहाँसित बोलचाल नै छैन। घिमिरेले खुसी हुँदै भने, त्यो कुराको पीर नगर्नुहोस् नारायणगोपालजी, तपाईँको मिलन म गराउनेछु, पुनर्मिलन। सेन्डो र टार्जन पहलमानलाई 10 वर्षपछि बोलचाल गराउने उद्देश्य लिएर गर्वका साथ घिमिरे आफ्नो बाटो फर्के। यो चान्चुने काम थिएन दुई घागडानलाई फेरि सँगै ल्याउनु। फेरि उत्साह र उमङ्गले भरिएर फर्केका घिमिरेका निम्ति आफ्ना सङ्गीतकार अम्बरको स्वाभिमान पनि ठूलो चुनौतीको विषय थियो। यसबारे अम्बर गुरुङले खुलस्त भनेका छन्, कुरा यस्तो छ, मालती-मङ्गले गीति नाटकमा कविवर माधव घिमिरेजीले नारायणगोपाललाई मुख्य गायकको रूपमा अनुबन्ध गराउन चाहनुहुन्थ्यो, तर उहाँलाई हामी दुईबीच बोलीचाली समेत बन्द भएको कुरा थाहा भएछ। उहाँले मलाई आफ्नै कक्षमा बोलाएर सोध्नुभयो, यस गीति नाटकमा नारायणगोपाललाई गाउन लाउन पाए कस्तो हुन्थ्यो? मैले भने, त्यो त झन् राम्रो हुने थियो, तर तपाईँ दुईमा बोलचालै छैन भनेको सुने। उहाँले भन्नुभयो, यसलाई मैले स्वीकारेँ पनि। मेरो असमञ्जसलाई बुझेर होला स्वयं नारायणलाई भेट्नु भएछ। त्यसपछि कुरा उहाँकै भाषामा भन्नुभयो भने त्यो यस्तो छ, अम्बरजी, मैले हिजो नारायणगोपाललाई भेटेँ र मालती मङ्गलेबारे कुरा गरेँ। उसको पहिलो प्रश्न अम्बरले के भन्छ भन्ने थियो। अम्बरले त तपाईँ जस्तो गायक आए अझ राम्रो हुन्छ भन्थ्यो भनेको सुन्दा नारायणगोपालले म अम्बरलाई माया र आदर गर्छु भन्यो भनेर कविवर घिमिरेले सुनाउनु भयो। नारायणगोपालले गाउने भएपछि अम्बरले केही शर्त राखे। ती 11वटा शर्त मान्न नारायणगोपाल तयार हुनुपर्ने देखियो, तर ती सबै शर्त राजी गराउने जिम्मा घिमिरेले नै लिए। एक दिन प्रज्ञा प्रतिष्ठानको एउटा भिआइपी सोमा उपकुलपति घिमिरेले नारायणगोपाललाई अतिथिका रूपमा कार्यक्रम हेर्न बोलाए। नारायणगोपाल पनि आए। प्रज्ञा प्रतिष्ठानको महेन्द्र प्रतिमा कक्षमा घिमिरेले दुई भेटरानलाई अचानक भेटाइदिए। सम्झना गर्दै अम्बर भन्छन्, केही दिनपछि घिमिरेजीकै अगाडि हामीले हात मिलायौँ र पूर्ववत मित्रता फेरि कायम भयो। केही बेरको कुराकानीपछि अम्बर र नारायणगोपालका बीच तुरन्तै भेट्ने निर्णय भयो। अम्बर र नारायणगोपालको पुनर्मिलन गराएर घिमिरेले नेपाली जनमा जुन गुण लगाए त्यसका लागि उनी सदैव स्मरणीय पात्र भए। प्रज्ञा प्रतिष्ठानभित्र त्यतिबेला नाटक र गीति नाटकको प्रतिस्पर्धा हुन्थ्यो। मञ्चनको क्रममा नाटक विजय मल्लले लेख्थे, गीति नाटक माधव घिमिरेले। घिमिरेले बल्ल बल्ल गीति नाटक मञ्चन गर्न सुयोग मिलेको बेला यो अवसर गुमाउन चाहेनन्। उनले सबै तारतम्य मिलाए। घिमिरेको योजना अनुसार अम्बर अगाडि बढे। शनिबारको छुट्टीको दिन दुई दिपाधारको प्रज्ञा भवनमै भेट्ने तय भयो। अम्बर गुरुङ, भवन सम्भारका प्रमुख अमृत भक्त श्रेष्ठ र नारायणगोपालका बीच प्रज्ञा प्रतिष्ठानको भव्य हलमा वार्ता भयो। यो पहिलो दिन थियो जुन दिन नारायणगोपालले गुरुङले प्रस्ताव गरेको पहिलो शर्त नै तोडे। त्यो शर्त थियो रिहर्सलमा समय आउनुपर्ने। वार्ता अत्यन्त सकारात्मक भयो। यहाँ न कसैको हार न कसैको जित भयो। नेपाली सङ्गीतको इतिहास उपकृत भएको दिन थियो त्यो। प्रज्ञा प्रतिष्ठानकै हलमा यादव मणि खरेलले रेकर्डिङ गर्ने कुरा निश्चित भयो।
यस गीती नाटकमा नारायणगोपाल बाहेक तारादेवी, सुकमित गुरुङ, किरण प्रधान आदिले गाउने तय भयो। गायक प्रधान नारायणगोपालले छोडेका र गाउन नचाहेका गीतका अंशका निम्ति चुनिएका थिए। उनकै भनाइअनुसार नारायण दाईले हास्य रसको 4 लाइन गीत नगाउने भएपछि मलाई बोलाइयो र मैले गाएँ। यो घटनाले पछि अलि फरक रूप पनि लियो प्रधान र नारायणगोपालका बीचमा। मालती-मङ्गलेमा नारायणगोपालसित तारादेवीको पनि धेरै वर्षपछि सहकार्य भइरहेको थियो। त्यसबाहेक नारायणगोपालका निम्ति पनि यो प्रतिस्पर्धाको विषय थियो। यसअघि नारायणगोपालले माधव घिमिरेको गीति नाटक शकुन्तलामा चन्द्रराज शर्माको सङ्गीतमा पनि गाइसकेका थिए। गीत रेकर्डिङका क्रममा नारायणगोपाल र अम्बरका बीच सामान्य मतभेद पनि देखिए, तर नारायणगोपालले अम्बरले राखेको शर्त नमाने जस्तै अम्बरले नारायणगोपालका शर्तहरू स्वीकार गर्दै गए। गीत रेकर्डिङको क्रममा एक दिन नारायणगोपाल हराए, आएनन्। घिमिरेले घरमा फोन गरेर सोधे। घिमिरे भन्छन्, मैले फोन गर्दा पेमालाजीले भन्नुभयो, नारायणजी त तपाईँको मर्स्याङ्दी र दरौदी मिसिएको दोभान हेर्न जानुभयो। पेमालाजीले सङ्केत गरेको गीतको पङ्क्ति हो। रातैमा बोलाई दरौदीलाई मर्स्याङ्दी मिसियो, म केले बोलाउँ मालतीलाई मुरली खोसियो। यसरी आफूले गाउने गीतको दृश्य कस्तो छ हेर्न जाने गायक नारायणगोपालको तुलना अरू गायक वा गायिकासित हत्तपत्त हुन सक्दैन। यही गीति नाटकमा मालतीको भूमिका निर्वाह गर्ने नायिका लक्ष्मी श्रेष्ठ भन्छन्, मेरो पक्षको गायिकाले नारायण दाईले जस्तो अनुभूतिपूर्वक गाइदिएको भए मेरो अभिनय त्योभन्दा कैयौँ गुणा जीवन्त हुने थियो। मैले त त्यस नाटकमा नारायण दाईकै स्वरबाट प्रभावित भएर अभिनय गरेकी थिएँ। मालती-मङ्गलेकी नायिका लक्ष्मी श्रेष्ठको भनाइसित पछि सङ्गीत निर्देशक अम्बर गुरुङ पनि सहमत भए। उनले भनेका छन्, ताराजीले नारायणगोपालले गाएपछि गाउँछु भन्नुभएको थियो, तर नारायणगोपालको स्केलमा उहाँको स्वर पुग्न सकेन। त्यसपछि हामीले फेरि स्केल चेन्ज गर्नु पर्यो। जीवनरेखा फिल्मका लागि तारादेवीसित सहकार्य गरिसकेका गुरुङले त्यो घटनालाई अविस्मरणीय रूपमा लिएका छन्। चलचित्र जीवनरेखापछि अम्बर र तारादेवीको यो सघन कार्य थियो नेपाली सुगम सङ्गीतको इतिहासमा। मालती-मङ्गलेको रेकर्डिङ पश्चात घिमिरेले भने, सौभाग्यवश गीति नाटक मालती-मङ्गलेका मेरा गीतले अम्बर गुरुङ जस्ता सङ्गीतकार र नारायणगोपाल जस्ता गायक पाए। घिमिरेको खुसी त्यतिबेला सार्थक भयो जब गीति नाटक व्यावसायिक रूपमा पनि सफल भयो। यतिबेला मालती-मङ्गले जस्तै अर्को गीति नाटक सिममा पनि प्रदर्शनीको तयारीमा थियो। मालती-मङ्गलेको सफल प्रदर्शनपछि राजदरबारबाट दिइएको रकमको बाँडफाँडमा भेदभाव भएकोमा गायक नारायणगोपालले आक्रोश पोख्दै पत्रकार हरिहर बिरहीलाई एक वार्तामा भनेका थिए, मालती-मङ्गलेको सफलताको श्रेय दर्शकहरूले कथाभन्दा गायन र सङ्गीतलाई बढी दिएको देखियो। गायन र सङ्गीत राम्रो नभएको भए कथाले मात्र केही हुँदैन थियो। तर श्री 5 महाराजधिराजबाट बक्सेको 1 लाख रुबाट लेखकले 20,000 पाए भने हामीलाई 3-3 हजार दिइयो। यो कस्तो मूल्याङ्कन हो? यसलाई पक्षपात भन्ने कि अन्याय?